3 वर्षको हुँदाखेरि मैले मेरो बायाँ हातमा साँधेको लट्ठी मेरो नजिकैको दिदीले स्वभाव चकचके भएको कारणले भाइलाई हान्छे भनेर त्यो लट्ठी तानिदिँदाखेरि झड्का परेको रहेछ र गाउँमै उपचार गर्ने भन्दाखेरि त्यसलाई कसिएर सर्कुलेसन रोकिएर ड्यामेज भएर क्यान्सर भएर हात काटेर 3 वर्षमा फालिएको। बायाँ हात मेरो कुमदेखि छैन, 3 वर्षदेखि छैन। जब हात फालियो, फालिसकेपछि परिवारमा चाहिँ स्कुल अलि टाढा पठायो भने होच्याउलन, हान्देलन, पिट्देलन भनेर पठाउनु भएन, स्कुल पठाउनु भएन। म 5 वर्षको हुँदादेखि 8 वर्ष हुने बेलासम्म मेरै गाउँको अङ्कल हुनुहुन्थ्यो, उहाँले 3 वर्षसम्म कोसिस गरेर परिवारलाई कन्भिन्स गरेर 8 वर्षदेखि म विद्यालय पढ्न जान थालेँ। 8 वर्षदेखि पढाइ सुरुवात गरेर 5सम्म गाउँको स्कुलमा पढेर 6 कक्षादेखि प्रकाश, तत्कालीन प्रकाश मावि, अहिले उच्च मावि बेनीमा 6 कक्षादेखि पढेर त्यहीँबाट मैले 54 सालमा एसएलसी उत्तीर्ण गरेँ। अनि म्याग्दी क्याम्पसबाट 55-56मा मैले +2 पास गरेँ। त्यसपछि 60 सालमा मैले बागलुङ क्याम्पस अध्ययन गर्दै थिएँ। मैले भर्खरै जागिर सुरुवात गरेको थिएँ, गैर सरकारी संस्थामा मैले जागिरको सुरुवात गरेको थिएँ। मेरो परिवारको कमाइ भनेको आमाले मात्रै कमाउनुहुन्थ्यो। त्यति बेला बुवा दीर्घरोगी हुनुहुन्थ्यो, बुवा दमको बिमारी हुनुहुन्थ्यो। आमाले तरकारी बेचेर मेरो बुवाको दुई परिवार 10जना हामी छोराछोरी, म जेठो छोराउने, रोगी बुवा र हजुरआमाको उपचार गर्ने, आमाको कमाइले हाम्रो परिवार चलेको थियो। तरकारी बेचेर हामीलाई पढाउनुहुन्थ्यो। त्यसो गर्दै गर्दा 7 माविमा पढ्दै गर्दा 2060 साल असार 3 गते काली खोलामा दाउरा छोप्न जाँदाखेरि बहिनी परी बहिनीलाई छोप्छु भन्दा आमा पनि जानुभयो। आमा त जानुभयो, अभिभावक त गुमाइयो, अभिभावकको साथसाथै हाम्रो परिवारले आम्दानी पनि गुमायो। जसले कमाउनुहुन्थ्यो त्यो आम्दानी पनि सँगै गुमेर गयो। म भर्खरै एनजिओमा जागिर गर्थेँ, 6000 मेरो तलब थियो। बागलुङ क्याम्पसको बिबिएस सेकेन्ड ब्याचको म विद्यार्थी थिएँ, पढ्दैछु, 6000 तलब छ, परिवारको जेठो छोरी, अब जिम्मेवारी मेरो काँधमा आइसकेको छ, परिवार चलाउन पर्ने छ, व्यवहार छ, ऋण छ, अलिअलि पैसा नि थियो होला, लगेको इष्टमित्रले तिरिसकेका हुन् भनिदिनु भयो। थाहा पाएकाले पनि तिर्न पर्नेले क्रियाभित्रै आएर माग्न थाल्नुभयो। यो बेलामा भन्न त नहुने हो, तर हाम्रो पनि दुःख गरेर कमाएको हो, अब फिर्ता गर्नुपर्छ भनेर क्रियाभित्रै भन्न थाल्नुभयो। अनि त्यसपछि जब म यो काजक्रिया सकियो त्यति बेला मेरो बेलायतमा एउटा कार्यक्रमको लागि म त्यति बेला त्यही 11 दिनकै दिन म घरबाट गएँ र कार्यक्रममा सहभागिता जनाएँ। जनाएर फर्केर आएर अहिले फोटो हेर्दा लाग्छ त्यो ठाउँमा म पुगेको भएन, कार्यक्रमको पनि अनुभव भएन, घुमेको ठाउँहरूको पनि अनुभव भएन। मम्मीलाई गुमाएको कल्पना गरे भन्दा बाहिरको घटनाले गुमाउनु परेको त्यो पीडामा म गएको थिएँ। अनि फर्केर त्यति बेला मेरो गाउँको अङ्कलहरूले अब यसलाई पैसा चाहिन्छ, यहीँ रोक्नुपर्छ भनेर राख्न प्रयास गर्नुभयो। जब काज क्रियाभित्रै रहँदाखेरि मेरा आफन्तले, दाजुभाइले अब कसकोमा भाँडा माझेर खाने हुन्, कसले टिपेर लाने हुन् भनेको शब्दले मलाई उहाँ बस्न दिएन। मेरा बहिनीहरूलाई, मेरो आमातिर 7 बहिनी छोरी, सानो आमातिर 2 भाइ र 1 बहिनी, हामी एउटा बहिनी बितेर 7 बहिनी छोरी, 2 भाइहरू 9जना थियौँ। म जेठो सन्तान, म बाहिर बसुला, पैसा कमाउला, मैले पठाएको पैसाले बहिनीहरूको संस्कार बिग्रेला भन्ने मलाई लाग्यो र मैले त्यो बेलायतको बसाइ त्यागेर म नेपाल फर्किएँ। आइसकेपछि मैले एनजिओमा काम गर्थेँ। त्यसपछि बिस्तारै बिस्तारै मलाई चाहिँ अलिकति पैसा चाहिएको थियो, लिगल तरिकाले कमाउन पर्ने मलाई बाध्यता थियो। त्यसले गर्दाखेरि जीवन बिमा व्यवसायलाई मैले रोजेँ। अभिकर्ता पेसाबाट मैले सुरुवात गरेँ, गैससको जागिर अभिकर्ता पेसा, त्यसले अलिअलि अलिअलि कमाइ हुन थाल्यो। त्यसपछि गाउँठाउँका कार्यक्रममा बुवा बिरामी भएको कारणले, घरको जेठो सदस्य भएको कारणले बोलाउन थाल्नुभयो। बोलाउँदाखेरि केही कुरा राख्दाखेरि अलिअलि नेतृत्व स्थापित, व्यक्तित्व स्थापित भएछ मेरो। गर्दै जाँदाखेरि गैससमा पनि राम्रै भूमिकामा मैले काम गरेँ र मैले जीवन बिमा कम्पनीमा पनि राम्रो राम्रो हिसाबले मैले काम गरेँ। अहिले मैले अघि 2080 साल माघमा चाहिँ मैले जागिरबाट अवकाश लिएको छु। गाउँमै गरिराखेको एउटा कृषि बजारलाई चाहिँ अब आवश्यकता पनि हो। हामीले खाएका विभिन्न हामीले खाने माध्यमबाट हाम्रो रोग चाहिँ हामीले भित्राएको अवस्था छ। स्वस्थ जीवनलाई चाहिँ अब भूमिका चाहिँ अपरिहार्य हो कि जस्तो लागेर मैले महसुस गरेर मैले अहिले राम्रै सेवा सुविधा म्यानेजर लेभलको जागिर चाहिँ छोडेर अर्ग्यानिक खाद्यान्नमा काम गर्छु भनेर मैले लागेको छु। र मैले बिचबिचमा पढ्न छोड्दै फेरि पढ्दै प्राइभेट दिँदै गरेर सोसियोलोजीमा मैले चाहिँ डिग्री पास पनि गरिसकेको छु। यसले चाहिँ के सन्देश दिन्छ?
एकदमै राम्रो भनेको मुटु र दिमाग मात्रै हो जस्तो लाग्छ। मेरो दाँतको अपरेसन गरिएको छ, कानको दुईचोटि अपरेसन गरिएको छ, हातको अपरेसन गरिएको छ, खुट्टाको अपरेसन गरिएको छ। शारीरिक रूपले हेर्ने हो भने धेरै हिसाबले म चाहिँ कमजोर जस्तो देखिन्छ बाहिरबाट हेर्दा। मेरै अवस्थाका साथीहरू मेला महोत्सव पर्वमा हात थापेर खानुहुन्छ अहिले पनि, तर मैले आफूले आफू पालिने र परिवार पाल्ने गर्न सकेको छु। यो सबैभन्दा ठुलो कुरा के रहेछ भने आत्मबल रहेछ। आत्मबल रहेछ, आफूले गर्ने हो, त्यो कतैबाट कसैले ल्याएर दिने होइन। आफूभन्दा कमजोर अवस्थाकालाई हेर्दै आफू जाग्दै, आफूभन्दा अझ कमजोर अवस्थाकालाई हेर्दै आफू उठ्दै, आफू उठ्दै त्यसरी गर्नुपर्ने हुन्छ। आदरणीय नगर प्रमुख सर यहीँ हुनुहुन्छ, सुरज केसी सरको उहाँको खुट्टा फ्र्याक्चर भयो, अनि हामी भेट्न जाँदाखेरि भन्नुहुन्थ्यो, जमुनाजी यो अपाङ्गता मैत्री भनेर यो कुराहरू धेरै सुनियो, तर अहिले यो बैशाखीसित टोइलेट जाँदा मैले अनुभव गरेको छु भनेर भन्नुहुन्थ्यो। यहीँ हुनुहुन्छ आदरणीय मेयर साहब। त्यो भनेको भोग्न पर्ने कुरा रहेछ क्या, भोगेपछि बल्ल अनुभव हुँदो रहेछ कस्तो हुन्छ यो पीडा भन्ने। पढ्न जाँदै गर्दाखेरि एकाते भनेर, डुडी भनेर, हामीसित नखेल भनेर, खेल्ने कुरामा बायस गरेर, परिवारमा हुने वातावरणमा बहिनीले आफूभन्दा ठुलो मान्छेलाई कतिचोटि चुठाइदिन पर्ने हो भनेर पानी हालिदिएर चुठाइदिन पर्थ्यो, धारा थिएन, कुवाबाट पानी ल्याउन पर्ने हो। त्यसपछि चम्चाले खान सिकेँ मैले। अनि त्यसपछि मैले जहाँ जाँदा नि चम्चा लिएर हिँड्न पर्थ्यो। 45 वर्ष भएँ, त्यस्तो जताततै चम्चाको व्यवस्था थिएन गाउँघरमा, पाहुना लाग्न जाँदा नि खोल्टीमा चम्चा हालेर जान्थेँ म। त्यसरी त्यो वैकल्पिक व्यवस्थापन गर्न जरुरी रहेछ। र हामी अहिले सबैभन्दा हाम्रो कमजोरी, मेरो पनि कमजोरी, हजुरहरूको पनि कमजोरी, हामी धेरै देखाउटीमा लागेका छौँ, देखावटीमा अलि बढी लागेका छौँ जस्तो मलाई लाग्छ। जस्तो हामीलाई आज कार्यक्रममा आउने भनेपछि विशेष गरेर हामी महिला दिदीबहिनीहरूलाई कुन साडी लाउने होला, त्योसित कुन चप्पल सुहाउने हो, कुन टिका लाउन पर्ने हो लगायतका कुराले हाम्रो समय बर्बाद भएको रहेछ। मैले पनि गर्थेँ। म दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि औपचारिक कार्यक्रममा सहभागी हुन पर्ने होला, साडी लगाउन पर्ने होला, साडी लगाएपछि कपाल चाहिने होला, त्यो कुराले मैले बिचमा कपाल पालेँ। मैले पनि गर्थेँ र गरेको हुनाले भनेको साथीहरूलाई, तर कपाल नभए पनि साडी सुहाउँदो रहेछ, साडी नभए पनि सजिलो हुँदो रहेछ। र अहिले मैले के निर्णय गरेको छु भने अब 5 वर्ष मेरो लागि कपडा किन्दिनँ, पुग्ने रहेछ, दराजमा हेरेको पुग्ने रहेछ। अब हामी गएर हाम्रो दराज हेरौँ, हाम्रा कर्नर हेरौँ, कति कपडा छन्, हामीलाई निस्किने बेलामा लगाउन अलमल हुन्छ, नभएको कारणले होइन, धेरै भएको कारणले। यो लगाउने होला कि ऊ लगाउने होला कि यो लगाए ठिक होला कि ऊ लगाए ठिक होला कि, चाहिने मात्रै। महावीर पुन आदरणीय वैज्ञानिक सरले हामीले भनेको मलाई याद छ, 2 जोडी कपडा भए पुग्छ अरे हामीलाई, एउटा धो अर्को लगा, अर्को धो अर्को लगा। तर हामीसँग व्यवस्थापन हामीले गर्न जानेका रहेनछौँ, सिक्दै जाने अनि मर्ने दिन आउँदो रहेछ क्या। आज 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 सिक्दा सिक्दै अनि हामीलाई चाहिँ अर्को गन्तव्यको यात्रा चाहिँ नजिक आएको हुँदो रहेछ। त्यसले गर्दा हामीले कम्तीमा पनि फजुल खर्च कम गर्ने, आफ्ना अप्ठ्याराहरूलाई सहज हुने गरी व्यवस्थापन गर्ने, आफ्नो जीवन व्यवस्थित गर्ने, के खाए रोग लाग्दैन, के लाए हिँड्न सजिलो हुन्छ, के लाए काम गर्न सकिन्छ, ती कुराहरू निर्णय गर्नुपर्ने हुँदो रहेछ। र अर्को कुरा वातावरण चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। पारिवारिक वातावरण, संस्थागत वातावरण, हाम्रो उपस्थिति स्वीकार्न चाहिँ जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरू पनि यही समाजका हिस्सा हुन्। डाटाले करिब 10% जनसङ्ख्या छ भनेको छ। ती व्यक्तिलाई पनि संस्थामा छन् भने यसो भूमिका दिने, कुरा सुनवाई गरिदिने, परिवारमा हुँदाखेरि वातावरण तयार गरिदिने, उनीहरूलाई चाहिने खालको वातावरण तयार गर्ने, अलिक कम सुन्ने बालबालिका छन् भने घरमा पनि अगाडि राखिदिने, स्कुलमा पनि अगाडि राख्ने, दृष्टि अलिक कमजोर छ भने विद्यालयमा पनि त्यही किसिमको वातावरण बनाइदिने। त्यसरी परिवारले, समाजले र आफू आबद्ध भएको सङ्घ संस्थाले स्वीकारेर त्यो वातावरण बनाइदिने हो भने त्यो सम्भव छ, सबैले गर्न सम्भव छ। मैले आज मेरो परिवार 14 जनाबाट घट्दै घट्दै अहिले हामी सँगै 3जना दिदीबहिनीहरू सँगै छौँ। 3जना दिदीबहिनीहरूलाई अरू बहिनीहरूलाई विवाह दान गरिदिने, सबै अब बुवा बित्नुभयो, हजुरआमा बित्नुभयो, सबै काजक्रिया गर्ने, धर्म संस्कार गर्ने, सबै काम मैले आफै गरेँ। कोही अलिअलि कमाएर गरेँ, कोही ऋण पताउने हैसियत बनाएर गरेँ, आफ्नो व्यक्तित्व तिखारेर निखारेर समाजले संस्थाले ऋण पताउने व्यक्तित्व बनाएर ती कामहरू मैले गरेँ। सबैभन्दा बलियो भनेको मैले सक्छु, मैले गर्छु, मेरो जिम्मेवारी हो, मैले नगरे कसले गर्ने भन्ने कुरा आत्मदेखि आउन जरुरी हुन्छ। हामीलाई आत्मदेखि आउन जरुरी हुन्छ र दुई पैसा कमाउन जरुरी हुन्छ। आज कार्यक्रममा मानौ महिलाहरूले हामी प्रत्यक्ष रोजगारीमा कम छौँ, हामी महिलाहरूको उपस्थिति प्रत्यक्ष रोजगारीमा कम छ। त्यो हिसाबले पनि आफ्ना लागि चाहिने पकेट खर्च, हाम्रा नदेखिने खर्चहरू हुन्छन्, महिनावारी हुन्छ, प्याड राख्नुपर्ने हुन्छ, टिका चुरा पोते चाहिन पर्ने हुन्छ, संस्कार अनुसार आफूका लागि चाहिने खर्च आफूले व्यवस्थापन गर्न सक्ने हुन्छ। मलाई एउटा पर्वतमा डिएसपी भएर आउनुभएको थियो, गङ्गा पन्त म्याडमले भनेको मलाई अहिले यहाँ दोहोऱ्याउन मन लाग्यो। उहाँले भन्नुहुन्थ्यो, कहिलेसम्म श्रीमानले किनिदिएको साडी लाउने, कहिले काहीँ त हामीले पनि श्रीमानलाई कोट फेरिदिने हैसियत बनाउनुपर्छ दिदीबहिनीहरू भनेर पर्वतको एउटा कार्यक्रममा सम्बोधन गर्दा उहाँले भन्नुभएको थियो। त्यो जरुरी हो। साँच्चै नै यो हिंसा अन्त्य गर्ने हो, बन्द गर्ने हो भने पनि पहिलो पाटो भनेको आर्थिक सशक्तिकरण हो। आर्थिक रूपले कमाउने र अप्ठ्यारालाई जोगाउने, कमाएर फजुल खर्च मात्रै नगरेर अप्ठ्यारालाई जोगाउने, सही बाटो हिँड्ने, आफ्नो स्वविवेक प्रयोग गर्ने, त्यो गऱ्यौँ भने सम्भव छ। परिवर्तन देख्न चाहनेले देखाउन पर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। परिवर्तन भन्ने चिज कसैले कतैबाट ल्याएर दिने चिज होइन, त्यो बिस्तारै बिस्तारै हुने हो। देखाउने सुरुवात हामी पहिले गर्नुपर्छ। हाम्रा आमा दिदीबहिनी भाउजूहरूलाई कुर्ता लाएर हिँडेको समाजले सहजै स्वीकार्ने थिएन। आज हाम्रा बुहारीहरू प्यान्ट लाउँदा पनि समाजले स्वीकारेको छ। त्यो पनि एउटा परिवर्तन हो। आफूलाई सहज हुने हिसाबले सामाजिक रीतिथितिले हामीलाई थिचोर गरेको छ। संस्कारको नाममा पनि हामी थिचोरिएका छौँ, थिचोमिचोमा परेका छौँ। ती कुरीतिहरूलाई बिस्तारै बिस्तारै परिवर्तन गर्ने जिम्मेवारी हाम्रो हो। हामीले सुरुवात गर्नुपर्छ। परिवार र हामी आबद्ध सङ्घ संस्थाहरूले वातावरण बनाइदिनुपर्छ। त्यो भयो भने दुईटै हात नभएका व्यक्तिले गाडी चलाएका छन्। मेरो साथी एकजना सुशीला ढकाल सरकारी कर्मचारी हुनुहुन्छ, उहाँ राजस्वको सुब्बा हुनुहुन्छ अहिले पनि। उहाँले भन्नुहुन्थ्यो मसँग, एउटै कार्यक्रममा 14 दिन एउटै कोठामा बसियो काठमाडौँ एउटा कार्यक्रममा, मभन्दा छिटो रेडी हुने कसरी सम्भव छ, मसँग त कम्तीमा नि एउटा हात छ नि भन्दाखेरि सुशीला ढकालले भन्नुहुन्थ्यो, तिमीसँग एउटा हात छ, दुईटा हातले गर्ने काम एउटा हातले गर्नु पर्यो, मसँग दुईटै हात छैन, दुईटा हातले गर्ने काम दुईटा खुट्टाले गर्छु, त्यो भएर छिटो उम्किन सम्भव छ भन्नुहुन्थ्यो। काहीँ न काहीँ त प्रतिभा स्थापित भएको हुन्छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। एउटा अङ्ग गुम्यो भने त्यसको क्षमता काहीँ न काहीँ गएर जोडिएको हुन्छ, बाटो फरक हो। आज यहाँ दुईटा भाँडोमा पानी राखिएको छ, एउटा बाल्टी र एउटा बाटामा राखिएको छ। गुमा दिदीलाई मलाई उठाउनु भन्नुभयो भने मैले बाल्टी उठाउनु पर्यो, गुमा दिदीले बाटा उठाउनु पर्यो। उठाउन त मैले सक्छु नि, तर मलाई बाल्टी व्यवस्थापन गरिदिन पर्यो। अवस्था अनुसारको व्यवस्था गरिदिने हो भने सम्भव छ। यतिको उभिने म्याग्दी जिल्लाले बनाएको हो मलाई। 6 कक्षादेखि यही म्याग्दी जिल्लामा मैले पढेँ, यही ठाउँमा अपाङ्गता भएका बालबालिकाको शिक्षाको कामबाट मैले आफ्नो करियरको सुरुवात गरेँ। त्यसपछि सहकारी, त्यसपछि आएर यो इन्सुरेन्स बिमा व्यवसाय गर्दै गर्दै म्याग्दी जिल्लामा करिब 30 वर्षभन्दा बढी मैले समय व्यतीत गरेको छु। यो जिल्लाले मलाई यहाँसम्म उभिन सक्ने बनाएको छ र विभिन्न फोरमहरूमा आज हुनुहुन्न मिलन म्याग्दीको अध्यक्ष दिलु बहिनी, उहाँले पढ्ने कुरामा पनि सहयोग गर्नुभएको छ। यो फोरममा ल्याउने कुरामा नि उहाँको धेरै भूमिका छ। यही आजको यो फोरमबाट स्मरण पनि गर्न चाहेँ। लगायत विभिन्न मेरा सहकर्मी साथीहरू, दिदीबहिनी सहकारीका सञ्चालक दिदीबहिनीहरू, बिमा व्यवसायमा रहेर विभिन्न ठाउँमा साथ सहयोग गर्ने आदरणीय व्यक्तित्वज्यूहरू गऱ्यो भने सम्भव रहेछ। थोरै मैले सानो सन्दर्भ जोडेर अब म यहाँबाट बिदा ओझेल पर्न चाहन्छु। अहिले हाम्रो जलजला गाउँपालिकाको धाइरिङमा हामीले गौशाला सुरुवात गरेका छौँ। कमलनयन स्वामीजीको सङ्कल्पबाट सुरुवात भएको थियो। त्यहाँ 60भन्दा बढी अहिले गौमाता भएको छिन्, नियमित स्रोत छैन। अब यसलाई यो परालको बेला हो, मैले चिनेका साथीहरूलाई अनुरोध गर्छु, पराल माग्छु, एक बारी दुई बारी गर्दै माग्छु, मैले जति सक्छु दुई बारी जति मैले उठाउँछु भनेर सङ्कल्प लिएको थिएँ। आजको दिनमा 700भन्दा बढी भारी डोनेट गर्नुभएको छ। त्यो पनि व्यक्तिगत खातामा विश्वास गरेर, प्राविधिक हिसाबले त्यो खाता एक्टिभ नभएको भएर मेरै अकाउन्ट दिएर 700भन्दा बढी भारीका लागि पैसा मैले उठाएको छु। करिब करिब एक तिहाई वर्षलाई गौमाता पाल्ने यहाँहरूले योगदान गर्नुभएको छ, यहाँहरूले विश्वास गर्नुभएको छ। त्यो भएर आफ्नो व्यक्तित्व त्यो किसिमले निखार्यो भने सम्भव रहेछ, सम्भव रहेछ। त्यो भएर कोसिस गर्ने, सुरुवात गर्ने, त्यो वातावरण बनाइदिने सबैले गर्नुहोला। अपाङ्गता भनेको बाजा बजाएर आउने चिज होइन, सूचना दिएर आउने चिज होइन, जोसुकैलाई जतिसुकै बेला पनि हुनसक्छ। त्यसले गर्दाखेरि यदि काहीँ देख्नुभयो अप्ठ्यारोमा भने सँगै छौँ भने यसो डोराएर लाने व्यक्ति देखे डोराइदिएर सहयोग गर्ने, ती कुरा मनदेखि आउनु पर्दो रहेछ क्या, भावनात्मक रूपमा चाहिँ आउन पर्दो रहेछ, भनेर हुने चिज होइनन्। समाज यो भनेको 4 जात 32 खाले व्यक्ति छौँ, अपाङ्गता भएका छौँ, जातिको हिसाबले तल्लो मानिएका कति दलित भनिएका व्यक्तिहरू हामी यहीँ छौँ, लिङ्गको हिसाबले महिला छौँ र आज हाम्रो आदरणीय बद्री दिदी हामी माझ हुनुहुन्छ, तेस्रो लिङ्गी भनेर हामीले भनेका व्यक्तिहरू छौँ। यो समाज हाम्रो साझा फुलबारी हो। सबैलाई स्वीकार गरेर वातावरण तयार गर्न हामी सबैलाई यो दिवसले प्रतिबद्धता पनि दियोस् र डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस पनि हो। त्यो दिवस पनि पक्कै पनि जिल्लामा यसरी नै भव्यताको रूप मनाउने अवसर पनि दिनुहुनेछ भन्दै आजको यो पूर्ण अवसरका लागि सम्पूर्ण आयोजकप्रति आभार प्रकट गर्दै पुनः केही जिज्ञासाहरू रहे यहाँहरूमाझ पनि प्रतिबद्धता गर्दै।